हरेक पटक परराष्ट्र मन्त्रालयबाट राजदूत नियुक्ति गर्दाखेरि नि राजदूत नियुक्तिको प्रक्रिया बमोजिम नियुक्ति गर्नुपर्नेमा सो नियुक्ति बमोजिम नभएको।
होइन बाबुलाई होइन होइन बाबुलाई बिहानै मैले भनेको 9 बजे 9 बजे के गर्नु जाने मान्छे 9 बजे
यसै सम्बन्धमा सर्वप्रथम समावेशिता सिद्धान्त बमोजिम
छ, भोलि पनि 2 दिन हुन्छ भने म जाँदा चाहिँ बेलुका बिहान कता भन्नु के गर्ने भने हिजै भने
आरक्षण सम्बन्धी र समानुपातिक समावेशिता नभएकोले भनेर यो राजदूत नियुक्ति सम्बन्धी 3 निर्देशिका
अझै सल्लाहकार समितिलाई बेलुका भेट्नलाई मिलाएको छ 4 बजी, त्यो टाइम मिलेर सल्लाहकार फोन गरेको थियौँ, 4 बजेपछि टाइम मिलाएको
6 मा उल्लेख गरेको बेहोरा अवगत गराउँदछौँ। सोही क्रममा
ठिकै जाँदाखेरि सिधेपछि।
इजरायलका राजदूत धनप्रसाद पण्डित समक्षमा सोही निर्देशिका बमोजिम 3 अनुसार 11 नम्बरमा उच्च नैतिक चरित्र नभएको किनभने निज धनप्रसाद पण्डितबाट राष्ट्रिय सूचना आयोगबाट नि त्यहाँबाट चाहिँ उसले धनप्रसाद आचार्यले कुनै पनि सूचना नदिएकोले उसलाई चाहिँ रु 15 जरिवाना दण्ड सजाय गरेको व्यक्ति र न्यायिक अदालतबाट समेत निजलाई चाहिँ कारवाही गरेको स्पष्ट पुष्टि भएको प्रमाण यो तपाईँको यो जुन राजदूत नियुक्तिमा निर्देशिका र निर्देश उल्लङ्घनमा स्पष्ट उल्लेख गरेकोले त्यही अनुसार गर्न म सबैमा बिन्ती गर्दछु। यो इजरायलको लागि भयो नियुक्ति सम्बन्धमा भयो। अब यो अर्को चाहिँ अर्को राजदूत नियुक्ति सम्बन्धी 2075मा भारतका लागि राजदूत नियुक्ति सम्बन्धमा डाक्टर शङ्कर प्रसाद शर्मा विरुद्धमा बोल्दैछु। राजदूतको पुनर्नियुक्ति सम्बन्धमा हाल कार्यरत मुलुकमा अर्को परावर्तको नियुक्ति हुने गरी पुनर्नियुक्ति गरिने छैन भनेर स्पष्ट उल्लेखै छ वडा नम्बर 21मा। यो सम्बन्ध सबै मानिसहरूले अवगत छ, अवगत हुनैपर्छ यसमा। र यस नेपाल सरकार परराष्ट्र मन्त्रालय स्पष्ट अवगत नै छ। अवगत हुँदा पनि जबरजस्ती तपाईँहरूको मान प्रतिष्ठाले आघात पुर्याएर यो संसदीय सुनवाई समितिमा उसले चाहिँ यो सुनवाई समितिको लागि पठाएको चाहिँ गैर जिम्मेवारपूर्ण लापरवाहीपूर्ण ठहर्छ। अनि अर्को चाहिँ समावेशिता भयो, अनि यो आरक्षण भयो। अब महिलाको प्रतिनिधिमा नै नेपालको संविधान 33% हुनु 6जना हुनुपर्नेमा 3जना मात्रै उल्लेख गरेको छ। 3जना त्यसै 3जना महिला प्रति अघि मैले भनेअनुसार नै यसमा लेखेको छु। नेपालको संविधानले तोके बमोजिम महिलाको प्रतिनिधित्वमा 17 जनाको 33% 6जना हुनुपर्छ नि, 3जना मात्रै भएपछि 3जना हुने 17, 18, 17देखि 19% मात्रै भयो। 3जना त्यसै महिलाप्रति घृणा अपहेलित गरेको स्पष्ट पुष्टि हुन्छ नि। यो भयो। अनि धनप्रसादको त्यही मेरो निवेदन सम्बन्धमा गम्भीरतापूर्वक लिए यो निवेदन चाहिँ यो उजुरी सम्बन्धमा हाम्रो यो संसद सुनवाई समितिबाट मन्त्री परिषदलाई तथा नेपाल परिषदलाई नेपाल सरकारले यो राजदूतको नामहरू चाहिँ फिर्ता गर्न म पुनः विनम्र अनुरोध गर्दछु। यसमा चाहिँ गम्भीरतापूर्वक लिनैपर्छ कि हरेक पटक पटक त्यस्तै हुन्छ कि नभए चाहिँ हरेकपल्ट मैले तपाईँलाई यहाँ पेस गरेको छु नि, 2078 सालमा गएको चिठी राष्ट्रिय समावेशी आयोगबाट, त्यसको भ्यालु नै राखेन नि, त्यसको भ्यालु त राख्नु पऱ्यो नि। 18 सालमा गएको अहिले 21 साल भयो, 3-3 वर्ष भइसक्यो। राष्ट्रिय समावेशी आयोगले समावेशी फोटो पठाइदिने आदेश भएको छ नि प्रधानमन्त्री मन्त्री कार्यालयले, त्यसको कुनै पनि काम हुँदैन, काम कार्यान्वयन हुँदैन। त्यसमा पनि गम्भीरतापूर्वक लिएर त्यो तपाईँ मेरो माग बमोजिम दुईवटा निवेदन माग बमोजिम हाम्रो सभापति एवं मान्यज्यूहरूले त्यो कार्यान्वयन गर्नैपर्छ। त्यसको लागि समय पछि त नहोस् न, अहिले नै फिर्ता पठाइदियो, पछि फेरि नाम समावेश हुन्छ, त्यही अनुसार अनुमोदन गरिदिउँ भनेर त्यसको लागि सबैले बिन्ती भन्छु कि हजुर, त्यति हो मेरो। त्यस सम्बन्धमा अब हजुर निर्णय पनि पाउन यो समावेश त भएको छैन नि, समावेश भएन, महिलाको पनि आएन, आरक्षण पनि आएन, सम्पूर्ण काम चाहिँ मन्त्री परिषद र नेपाल सरकारको परराष्ट्र मन्त्रालयले अन्याय गरेको छ नि। तपाईँको उसबाट तपाईँ निरीह र अनि के निकममा हुनुहुने नि कि राष्ट्र यो सार्वजनिक सुनवाई समिति गम्भीरतापूर्वक छानबिन गर्नुपर्छ यहाँबाट। म कतिपल्ट धाइरहने यसको लागि हरेक पहिलेदेखि आइरहेको म यहाँ सुनवाई समिति किन हालेको भने म चाहिँ मेरो अफिस पुरा पर्ने किन हालेको भने नि कारण त खुलाउनु पर्ने, पहिलेदेखि किन आइरहेको। म नेपाल चिया विकास निगममा टाइपिस्टमा काम गर्ने व्यक्तिलाई यो पहिलेको भागमा राजदूत नियुक्ति भएको छ सेल्स आचार्य, उहाँभित्र सुरुदेखि उहाँ नै हालेको मैले किन हालेको भने उसको नियुक्ति गरेको जिमले मलाई चाहिँ पैसा खाएर निकालिदियो भने चाहिँ नेवारले उसो नेवार र जातिको एकदम अपमान भयो कि हाम्रो जिम साहबले विष्णुकुमार सिलवालले। किन भने नि मैले पैसा नखाएको प्रमाण त्यहाँ हुँदा पनि पैसा खायो भनेर चाहिँ मुखको भरमा मैले जागिरको हटाइदियो। त्यही विरुद्धमा मेरो सेल्जा आचार्यदेखि भारती कुराले त्यहाँदेखि म आइराखेको उहाँको कुरा उहाँको मान्यज्यूको लाभमा यो भयो होइन। अनि अर्थ मन्त्रालयमा हरेकपल्ट नि हतार गरेर चिठी दिन्छु कि एक पैसा हिनामित गरेको छैन। म पनि टाइपिस्ट पदमा काम गर्ने व्यक्ति हो, त्यो अवस्था मैले हिनामित गऱ्यो भने मुखको भरमा निकाल्न मिल्दैन। अर्थ मन्त्रालयबाट मलाई हरेकपल्ट नै 10 चिठी दियो पैसा खायो भनेर पुष्टि चाहिँ नगर्ने के उसले मुख यस्तो लिखित पत्र दिएर हुन्छ। अर्को कुरा पनि यो त गोप्य चिज सुनाउँछु होइन, सबै यो पनि आओस् होइन मान्यज्यूहरूलाई। यो यहाँ एमालेज्यू हुनुहुन्छ, एमाले पार्टी हुनुहुन्छ होइन, यो एउटा यस पढेर सुनाइदिन्छु हजुर सभापतिज्यू।
उज्जवल कृष्णज्यू, उज्जवल कृष्णज्यू, यो सम्बन्धित विषयमा तपाईँहरूले बोल्नुहोस्। तपाईँको के हामीले व्यक्तिगत गुनासा पनि सुन्यौँ। अब चाहिँ तपाईँको त्यहाँ जे रेकर्ड छ त्यो पछि समितिलाई उपलब्ध गराउनु होला, हामी हेर्छौँ त्यसलाई। अहिले समितिको भन्दा बाहिर जानुहोस्।
यस यहाँ यो त छोटो यहाँ हिजो मात्रै
तपाईँको व्यक्तिगत रूपमा हामीले सुनिसक्यौँ। अब चाहिँ अब अगाडि बढ्नु, अब त्यतिमै पुग्यो। अब तपाईँलाई व्यक्तिगत पनि सुन्यौँ नि त तपाईँको, फेरि समितिलाई उपलब्ध गराउनुहोस् न त्यो है, पछि
हजुर अलिक पढेर यसमा जबै आउँछ एकछिन म पढेर सुनाइदिन्छु नि
होइन, पछि उपलब्ध गराउनुहोस् न।
यो हाम्रो मोबाइलमा हालिदिउँ न, भइहाल्यो नि।
होइन, म हाल्न आउने होइन। लेखा समिति पनि बाह्रको चिठी गएको छ अर्थलाई नि म्याम, एकछिन यो दुई लाइन मात्रै छ हजुर।
यसरी यो समितिको सुन्नुहोस् न, समितिको त्यो कार्यदिशाभन्दा बाहिर जाने भयो। हामीले जसको लागि बोलाएका थियौँ त्यसको तपाईँले सुनिसक्यौँ।
होइन म चाहिँ जुन होइन म एकजना क्लेम गरेको छु
अब तपाईँको व्यक्तिगत कुरा पनि सुन्यौँ, फेरि पनि सुनौँ होला, तर अब समितिको समय अलि बर्बाद नगरिदिएर
होइन, बर्बाद गरेको छु मान्य सभापति हो। मैले भन्नु खोजेको ठिकै छ, मैले जुन यो धनप्रसाद आचार्यको विरुद्ध बोलेको छु नि, उसले सूचना नदिई भने 15,000 जरिवाना भएको छ, जरिवाना भएको दण्ड सजाय जम्मै भएको छ नि उसलाई, त्यो त उसलाई त 1,000को लागि नियुक्ति गर्नै मिलेन हजुर मान्यज्यू।
तपाईँले आफ्नो कुरा राख्नुभयो, समितिले आफ्नो उचित निर्णय गर्छ।
त्यो चाहिँ गम्भीरतापूर्वक लिनै पर्छ कि म फेरि आउनु नपरोस् होइन यो विरुद्ध होइन, म फेरि प्रधानमन्त्रीकहाँ जान्छु कि यहाँबाट अनुमान गरे भएपछि मात्रै म कति पनि धाइरहनु यस्तो सोच यस्तो चिठी गरेर त होइन मान्यज्यू।
ठिक छ, ठिक छ।
त्यो चिठी पनि समावेश गरिदिनु न त।
होइन म पढेर मात्रै सुनाइदिन्छु होइन, भर्खर गएको लेखा समितिबाट यस्तो संसद समिति होइन अर्थ मन्त्रालय के गएको छ भने नि श्रीमान सचिवज्यू
तपाईँलाई गएको यो सुन्नुहोस् न उज्जवल कृष्णज्यू,
पढ्न दिनु न, के भयो?
होइन एकछिन यो थोरै छ, थोरै होइन होइन विषयभन्दा बाहिर गएको छैन होइन, धनबहादुर आचार्य विरुद्ध बोलेको होइन, यो पनि मेरो अलिकति लेख छ कि कसले पठाउनु भयो भने यसरी
विषयभन्दा बाहिर गयो, विषयभन्दा बाहिर आज नगर्नु न। फेरि तपाईँको कुरा सुनौला नि त, तपाईँको कुरा सुनौला फेरि। होइन सुन्नु, यस्तो कुरा नगर्नु। तपाईँले जे दिनुभएको छ नि, तपाईँले उजुरीमा जे दिनुभएको छ नि हामीलाई प्राप्त छ।
होइन उहाँको कुरा अनुसार मैले भन्न खोजेँ कि
त्योभन्दा बाहिरको कुरा चाहिँ महासचिवलाई भेटेर समितिलाई भेटेर हामीलाई भन्नु होला। त्योभन्दा बाहिर कुरा अहिले नगर्नु। तपाईँको उजुरीमा हामीले हेरिसकेका छौँ।
तर नि यो त ठिकै छ होइन, यो मान्यज्यू सभापति मेरो कुरा नि यो सम्बन्धमा होइन, यो सम्बन्धमा एकपल्ट चाहिँ होइन, यो सम्बन्धमा एकपल्ट अर्थ गइदिनु पऱ्यो कि
ठिक छ, पछि प्रिन्ट लिनुहोस् न। त्यसको प्रिन्ट हाम्रो सचिवालयले लिन्छ, त्यो राख्नु। त्यसको प्रिन्ट सचिवालयले राख्छ नि, तपाईँ पढ्नु न, अब त्यसको प्रिन्ट राख्छ सचिवालयले।
यो सम्बन्धमा
त्यो दिनु है, त्यो मलाई दिनु होला प्रिन्ट गरेर है।
म पढेर सुनाइदिन्छु नि एकछिन होइन, 2 मिनट मात्रै टाइम छ सभापति, 2 मिनट मात्रै हो कि टाइम लिने कि
परेन, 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 सुन्नुहोस् न, त्यो गर्नु परेन नि। मान्य सदस्यहरू,
2 मिनट मात्रै हो कि। नेपाल सरकारले विभिन्न शत्रु देशका लागि राजदूतमा सिफारिस भएको व्यक्तिको नाम तत्कालै यस समितिले जे जुन जे र जुन जस्तो निर्णय र कार्य गर्नुपर्ने गरी फिर्ता गर्नु नै पर्छ। यस सम्बन्धमा स्पष्ट आधार र कारण म पेश गर्दछु। त्यसको लागि पाउन सहयोग पाउँ हजुरको है। स्पष्ट आधार र कारण एकमा सो शत्रु देशका सिफारिस राजदूतहरू पार्टीगत दूत मात्र भएकोले, 2 उक्त राजदूतहरूमा सिफारिस व्यक्ति योग्य, अनुभवी र राजनैतिक तथा कूटनैतिक क्षमता र ज्ञान नभएकोले। 3। उक्त राजदूतको नियुक्तिको माथि सिफारिस नेपालको संविधान र राजदूतको नियुक्ति सम्बन्धी निर्देशिका 2075 को बमोजिम नभई सो संविधान र उक्त निर्देशिका विपरीत भएकोले। 4 नम्बर, उक्त राजदूतको नाममा नेपालको संविधानले तोके बमोजिम आरक्षणको बमोजिम समानुपातिक र समावेशी तात्पर्यबाट प्रतिनिधित्व नगरी लिङ्ग, वर्ग, जाति र पिछडिएका तथा सीमान्तकृतको समुदाय व्यक्तिप्रति व्यापक बदनाम र अपमान गरेकोले।
सरी है। पल्लो छेउको आउनुभयो,
5। सो राजदूत सिफारिस नाममा खस आर्यको मात्र बाहुल्यता भएकोले। सोही अनुसार नेपालको संविधानमा खस आर्यको व्यक्ति चाहिँ 47% मात्रै हुनुपर्नेमा त्योभन्दा बढी भएकोले यो चाहिँ फिर्ता नै गर्नुपर्छ। 6। नेपालको संविधानले तोके बमोजिम महिलाको प्रतिनिधित्वमा 17 जनाको 33%ले 6 जना नै हुनुपर्नेमा 3 जना मात्र महिलाको नाम प्रस्तावित गरिएकोले महिलाप्रति व्यापक घृणा र अपमान तथा अपहेलित गरेकोले। 7मा सो राजदूतमा सिफारिस नाममा मधेसी र थारू र दलित र मुस्लिम
भाइ के भएछ त आउनु।
लगायत पिछडिएका समुदाय र सीमान्तकृत वर्गको व्यक्तिको नाम व्यापक सुनिने भएकोले। 8। नेपालको संविधान बमोजिम सो राजदूतमा सिफारिस नाममा जातीयता उल्लेख भएको प्रतिशत बमोजिम मात्र राजदूतको नाम सिफारिस नगरेकोले। 9। यो चाहिँ मेरो फर्स्ट पहिलो निवेदनमा पेस गरेको। अब दोस्रो निवेदनमा आउन चाहने यो भारतको लागि राजदूत, इजरायलको लागि राजदूत र अनि अर्को चाहिँ दक्षिण कोरियाको राजदूतको विरुद्ध पनि यहाँ पेस गरेको छु आधार र प्रमाणहरू। 9 नम्बरमा भारतको लागि सिफारिस राजदूत डाक्टर शङ्कर शर्मा भारत देशमा राजदूतको नियुक्ति भई कार्यरत निज शर्माले सोही देशमा निरन्तरता हुने गरी अर्को कार्यकालको लागि नियुक्ति गर्न नमिल्ने भएकोले। 10। इजरायलको लागि सिफारिस राजदूत धनप्रसाद पण्डित सम्बन्धमा राष्ट्रिय सूचना आयोगले नेपालको संविधानको धारा 27 र सूचना सम्बन्धी ऐन बमोजिम कारवाही भई दण्ड सजाय र समेत जरिवाना भइसकेकोले निज पण्डित सो देशको लागि राजदूत बन्न नमिल्ने भएकोले। 11 नम्बरमा दक्षिण अफ्रिकाको लागि प्रस्तावित राजदूत डाक्टर राजदूत र कपिलमान श्रेष्ठ सम्बन्धमा राष्ट्रिय मानव आयोगमा मिति 2057देखि 62सम्म 5 वर्ष सदस्य भई कार्यरत रहेको अवस्थामा राजदूत भन्ने पद सरकारी सेवा सरह हुने भएकोले संवैधानिक आयोगहरू बाहेक सरकारी सेवामा राजदूतमा नेपालको संविधानको धारा 248(8) र राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075बाट नियुक्ति हुन नमिल्ने भएकोले। 12। यस समितिले सो मेरो निवेदन सम्बन्धमा निरीह र निकमा नभई मेरो उजुरीका सम्बन्धमा गम्भीरतापूर्वक लिई माग बमोजिम सुनवाई गरी पाउन म सविनम्र निवेदन गर्दछु। अनि अर्को चाहिँ
मान्य सदस्यहरू,
मैले नि सभापति अर्को के हो भने मेरो मिति 2081 5/12 गते निवेदनका सम्बन्धमा प्रधानमन्त्री समक्ष पेस गरेको छु। अर्को परराष्ट्र मन्त्री त्यो सम्बन्धमा छलफल गरेर टुङ्गो लगाइदिनु पनि म सविनय निवेदन बिन्ती गर्दछु।
यो विषयमा हजुरहरूलाई अवगतै छ। यसमा चाहिँ यो जुन नेपाल सरकारले विभिन्न देशमा राजदूतहरूको सिफारिस गरेको रहेछ। यो 4/14 गते त्यो राजदूत नियुक्तिको लागि सिफारिस गरेको रहेछ। त्यो सिफारिस गरेका व्यक्तिहरू विभिन्न व्यक्तिहरूमध्ये यो इजरायलको लागि यो प्राध्यापक धनप्रसाद पण्डितलाई पनि सिफारिस गरिएको रहेछ। र प्राध्यापक धनप्रसाद पण्डितको सम्बन्धमा चाहिँ मैले बुझेअनुसार, थाहा पाएअनुसार उहाँ अलिक विवादित व्यक्तित्व हुनुहुँदो रहेछ। किनभने उहाँ बागबजार स्थित पद्मकन्या क्याम्पसको पूर्व त्यहाँको क्याम्पस प्रमुख हुनुहुँदो रहेछ र उहाँ त्यहाँ क्याम्पस प्रमुख भएकै अवस्थामा, त्यहाँ कार्यरत रहेको अवस्थामा त्यहाँ एकजना आदित्य दाहाल नाम गरेका व्यक्तिले त्यहाँ क्याम्पसको केही सूचनाहरू माग गर्नुभएको रहेछ र त्यो सूचनाहरूको सम्बन्धमा चाहिँ उहाँले दिन इन्कार गरेर, उहाँलाई दिन इन्कार गरेर उहाँलाई चाहिँ अलिकति नेग्लेक्ट गर्नुभएको अवस्था रहेछ। र उहाँले त्यसमा मागेको सूचना चाहिँ के के रहेछ भन्दाखेरि पद्मकन्या बहुमुखी क्याम्पस बागबजार काठमाडौँको सूचना अधिकारीको नाम, पद, कार्यरत फाँट सहितको विवरण, सूचना अधिकारी नियुक्त गर्ने निर्णय र जिम्मेवारी दिएको लिखित नियुक्ति पत्रको प्रतिलिपि माग्नुभएको छ आदित्य दाहालले।
विषय
त्यसै गरी पद्मकन्या बहुमुखी क्याम्पस बागबजार काठमाडौँको परिसरमा नागरिक बडापत्र र गुनासो पेटिका राखिएको छ छैन सोको तस्बिरसहितको जानकारी माग्नुभएको रहेछ उहाँले।
पाएँ। त्यो
त्यसै गरी आर्थिक वर्ष 2073 74, 74 75, 75 76 को अलग अलग आन्तरिक लेखा परीक्षण प्रतिवेदनको प्रमाणित प्रतिलिपि उहाँले माग्नुभएको छ क्याम्पस उहाँसँग।
होइन त 5:45 भनेपछि 15
त्यसै गरी आर्थिक वर्ष 73 74, 74 75 र 75 76 को अलग अलग महालेखा परीक्षकको अन्तिम लेखा प्रतिवेदनको प्रमाणित प्रतिलिपि लगायतका सूचनाहरू उहाँसँग माग्नुभएको रहेछ।
हो हेर्नुहोस्, त्यो विषय राम्ररी सुन्नुहोस् प्लिज।
र उहाँ आदित्य दाहालले यो सूचनाहरू उहाँसँग माग्दाखेरि आदित्य दाहाल चाहिँ मैले बुझेअनुसार उहाँ पत्रकार पनि हुनुहुँदो रहेछ। पत्रकार भएको नाताले अब त्यो सूचनाहरू अब त्यहाँको विद्यार्थी पनि सायद उहाँ विद्यार्थी पनि हुनुहुन्थ्यो होला त्यतिखेर यो समयमा। अब उहाँको बारेमा मलाई हिस्ट्री त सबै थाहा छैन आदित्य दाहालको बारेमा, तर उहाँले चाहिँ त्यसरी यी सूचनाहरू माग्दाखेरि उहाँ क्याम्पस प्रमुख भएको अवस्थामा उहाँले चाहिँ त्यो सूचना दिन इन्कार गर्नुभएछ। र इन्कार गरिसकेपछि उहाँको धनप्रसाद पण्डितको विरुद्धमा उहाँले आदित्य दाहालले राष्ट्रिय सूचना आयोगमा त्यहाँ उजुरी हाल्नुभएछ। राष्ट्रिय सूचना आयोग देवीनगर काठमाडौँ उजुरी हाल्नुभएछ। यसरी मैले यसरी यो सूचना माग गर्दाखेरि सूचना मलाई दिनु भएन। सूचना नदिएको हुनाले उहाँलाई चाहिँ यहाँ झिकाएर मैले माग गरेको सूचना उपलब्ध गराइपाउँ भनेर राष्ट्रिय सूचना आयोगमा उजुरी हाल्नुभएछ। र उजुरी हालिसकेपछि त्यो राष्ट्रिय सूचना आयोगले चाहिँ उहाँको उजुरी सम्बन्धमा छानबिन गरेर उहाँलाई चाहिँ निवेदकको माग बमोजिम उहाँलाई सूचना उपलब्ध गराइदिनु भनेर श्रीमान, म अदालतमा बहस गर्ने बानी भएको हुनाले श्रीमान श्रीमान भन्न आउँछ, त्यसमा अन्यथा नमानिदिनु होला म, किनभने कानुन व्यवसायको हाम्रो अदालतमा बहस गर्ने बानी भएको हुनाले श्रीमान श्रीमान भन्ने आउँछ त्योहरू। अनि त्यसरी राष्ट्रिय सूचना आयोगले चाहिँ उहाँलाई चाहिँ सूचना उपलब्ध गराउनु भनेर आदेश दिएको रहेछ। र त्यो सूचना दिनु भनेर आदेश दिँदा पनि उहाँले चाहिँ आंशिक सूचना मात्रै दिनुभएको छ। आंशिक अब के के दिनुभयो भन्ने कुरा डिटेलमा त अब यो फैसलामा बोलेको छैन। यो फैसला त्यो जुन आदित्य दाहालले राष्ट्रिय सूचना आयोगमा उजुरी हाल्नुभयो, उजुरी उप त्यो राष्ट्रिय सूचना आयोगले गरेको निर्णय उप उहाँले चाहिँ धनप्रसाद पण्डितले चाहिँ सम्मानित उच्च अदालत पाटनमा चाहिँ पुनर्आवेदन गर्नुभएको रहेछ यो मुद्दामा। र यो मुद्दा चाहिँ उच्च अदालत पाटनबाट पनि राष्ट्रिय सूचना आयोगको निर्णयलाई नै सदर गर्ने गरेर चाहिँ यो 2079 साल फागुन 15 गते यो फैसला भएको रहेछ। र यो सम्बन्धित उच्च अदालतबाट फैसला हुँदाखेरि पनि उहाँलाई चाहिँ यो राष्ट्रिय सूचना आयोगले उहाँलाई 15,000 जरिमाना र 15,000 जरिमाना गरी निजलाई विभागीय कारवाही गरी जानकारी दिन त्रिभुवन विश्वविद्यालयका उपकुलपतिको नाउँमा लेखी पठाउनु भनेर राष्ट्रिय सूचना आयोगबाट चाहिँ 78/6/20 गते निर्णय भएको रहेछ। 78/6/20 गते राष्ट्रिय सूचना आयोगबाट त्यो निर्णय भयो।
उहाँलाई 15,000 जरिमाना र विभागीय कारवाहीको लागि त्रिवी उपकुलपतिको उसमा पठाउनु भनेर त्यसरी आयो, निर्णय भयो। त्यो निर्णय उप चाहिँ उहाँले सम्बन्धित उच्च अदालत पाटनमा पुनर्वेदन गर्नुभयो। पुनर्वेदन गरिसकेपछि सम्बन्धित उच्च अदालत पाटन बाट चाहिँ यो गोकर्ण माननीय न्यायाधीश गोकर्ण डाँगी र माननीय न्यायाधीश अमृत प्रसाद बस्नेतको इजलासबाट यो 79 फागुन 15 गते, 79 फागुन 15 गते के आयो भन्दाखेरि म एउटा प्याराग्राफ पढेर सुनाउन चाहन्छु यो फैसलाको। यसरी संविधानमा पनि राज्यको समग्र शासन व्यवस्थालाई प्रभावित गर्न सक्ने कारण नै सूचनाको हकलाई बाध्यकारी रूपमा मौलिक हकका रूपमा समाहित गरिनुका साथै सूचनाको हक सम्बन्धी अधिकारलाई कानुनत व्यवस्थित एवं प्रक्रियागत गर्न ऐन कानुन नजिर प्रतिपादित भएको सन्दर्भमा कुनै मुनासिब कारण बिना पुनरावेदक प्रतिवादी क्याम्पस प्रमुख जस्तो जिम्मेवार पदमा कार्यरत व्यक्तिले आफ्नो पदीय दायित्व एवं जिम्मेवारीलाई निर्वाह नगरी सूचना दिन तत्परता नदेखाउनुले भावी दिनहरूमा पनि नागरिकको सूचित हुन पाउने अधिकारमा गम्भीर आघात पर्न गई असल शासन एवं सुशासनमा समेत प्रभावित हुन सक्ने अवस्था समेतलाई मध्यनजर गर्दा पद्मकन्या बहुमुखी क्याम्पस प्रमुख पुनर्वेदक प्रतिवादी डाक्टर धनप्रसाद पण्डितलाई सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 32(1) 32 को उपदफा 1 बमोजिम 15,000 जरिमाना र निजलाई विभागीय कारवाही गरी जानकारी दिन त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको नाममा लेखी पठाउनु भयो भने राष्ट्रिय सूचना आयोगबाट 78/6/20 मा भएको निर्णय मुनासिब नै देखिन आयो। अत माथि विवेचित आधार र कारणबाट यसमा राष्ट्रिय सूचना आयोगबाट मिति 2078/6/20 मा भएको निर्णय आदेश मिलेको देखिँदा सदर हुने ठहर छ। क्याम्पस प्रमुख धनप्रसाद पण्डितको पुनर्वेदन जिकिर पुग्न सक्दैन भनेर यो मुद्दामा उहाँलाई राष्ट्रिय सूचना आयोगबाट उहाँलाई जुन सूचनाको हक एउटा मौलिक हक अन्तर्गत नेपालको संविधानले एउटा मौलिक हकमा सूचना हक पनि छ। त्यो मौलिक हक अन्तर्गतको एउटा सूचनाको हक को उपयोग गर्दै यो आदित्य दाहालले यसरी सूचना मैले अघि उल्लेख गरेका सूचना माग गर्दाखेरि उहाँले चाहिँ दिन इन्कार गरेर त्यो विषयमा राष्ट्रिय सूचना आयोगमा उजुरी परेर राष्ट्रिय सूचना आयोगमा ले यो विषयमा छानबिन गर्दाखेरि त्यो उहाँले चाहिँ सूचना दिन इन्कार गरेको, उहाँलाई चाहिँ घिन्याइ गरेको भन्छ कानुनी भाषामा, उहाँलाई चाहिँ त्यसरी लेङ्गरिङ गरेको देखिँदाखेरि राष्ट्रिय सूचना आयोगले उहाँलाई 15,000 जरिमाना र उहाँलाई विभागीय कारवाहीको लागि त्रिवीको उपकुलपतिको कार्यालयमा लेखी पठाउने निर्णय गरेको, त्यसलाई सदर गर्ने गरेर उच्च अदालत सम्बन्धित उच्च अदालतबाट यसरी फैसला भएको अवस्था हुँदाखेरि अब मेरो निवेदन चाहिँ के हो भन्दाखेरि अब एउटा राजदूत पद भनेको एउटा विशिष्ट पद हो। एउटा यस्तो जिम्मेवार पदमा उहाँ जस्तो व्यक्तिलाई, विवादित व्यक्तिलाई नियुक्ति गर्दाखेरि उहाँ अब राजदूत भएर विदेश इजरायल जानु होला अथवा उहाँलाई इजरायलमा सिफारिस गरिएको छ, इजरायल उहाँलाई जानु होला। इजरायलमा जाँदाखेरि त्यहाँ नेपाली पनि धेरै नेपाली छन्, अरू धेरै विदेशीहरू अब राजदूतावासको काम त त्यहाँ भएका आफ्नो देशका नागरिकका साथै विभिन्न देशका नागरिकहरू त्यहाँ विभिन्न सूचनाहरू विभिन्न काम लिएर आउने हो। त्यहाँ काम लिएर आउँदाखेरि केही सूचना माग्दाखेरि उहाँले चाहिँ यहाँ पद्मकन्या क्याम्पसमा हुँदाखेरि दिन इन्कार गरे जस्तै गरेर उहाँले चाहिँ दिन मिल्दैन, यो हुँदैन भनेर उहाँले इन्कार गर्नु होला। त्यो गर्दाखेरि के हुन्छ भने त्यो अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको छवि बिग्रिने काम हुन्छ र त्यहाँनिर नेपालमा जुन समस्या परेका नेपालीहरू पनि त्यहाँ विभिन्न हुन्छन्, उनीहरूलाई पनि सूचनाको हकैबाट वञ्चित गरिदिनु भयो। यहाँ पद्मकन्या क्याम्पसमा जस्तै हो भने उहाँहरूले त त्यो संविधानले प्रदत्त गरेको त्यो सूचनाको हकको उपयोग गर्न पाउनु भएन। त्यसो हुनाले यस्तो विवाहित व्यक्तिलाई यसरी राजदूत जस्तो यस्तो पदमा चाहिँ नियुक्ति गर्नु हुँदैन, के अरे उहाँलाई नियुक्ति गरिमा गम्भीर त्रुटि हुन्छ, गल्ती हुन्छ भन्ने मेरो निवेदन जिकिर हो। र यसमा यो सम्बन्धित ऐनको व्यवस्था, यो जुन ऐन अन्तर्गत यो मुद्दा परेको छ, यो विषयको यो सम्बन्धित ऐन पनि मैले के अरे ल्याएको छु। यो ऐनको दफा सम्बन्धित दफाहरू पनि कोट गरेर त्यसलाई चाहिँ उल्लेख गरेर प्रश्न पार्नुपर्छ भन्ने म त्यो पनि प्रश्न पार्न चाहन्छु।
नेत्र तिमल्सिनाले नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय अध्यक्ष हुँ भनी अहिलेसम्म पनि दाबी गर्दै रहनु भएको छ र रेडक्रस संस्था आफैमा एउटा विदेशी दातृ निकाय समेतको सहयोगमा चल्ने संस्था हो र राजदूत नियुक्ति सम्बन्धी मापदण्ड 2075मा विदेशी सङ्घ संस्थाबाट चल्ने अनुदानबाट चल्ने कुनै पनि लाभ नलिएको व्यक्ति हुनुपर्ने भन्ने भएको कारणले उहाँको त्यो दायराभित्र पर्दैन जस्तो मलाई लाग्छ। मेरो एउटा त्यो कुरा हो। र दोस्रो कुरा के हो भने नेपाल सरकारले रेडक्रससँग सम्बन्धित रहेर गरेको निर्णय विरुद्ध उहाँ आफै अदालत जानुभएको छ र त्यो मुद्दा अहिलेसम्म पनि जीवितै छ र दर्ता गरेको उक्त सरकारको नाममा दिएको मुद्दा फिर्ता लिनुभएको पनि छैन र जुन सरकारको विरुद्धमा उहाँले अहिले मुद्दा दिइराख्नु भएको छ, मुद्दा विचाराधीन छ र त्यही सरकारद्वारा नियुक्ति गरिएको राजदूतमा उहाँ आफू जाँदै हुनुहुन्छ र एउटा मलाई चाहिँ उहाँको नैतिक धरातलभित्र पनि पर्दैन जस्तो मलाई लाग्छ। र उहाँ सरकारको मात्र प्रतिनिधि होइन, हामी सबै जनताको पनि प्रतिनिधि हो। त्यसैले उहाँले म रेडक्रसको केन्द्रीय अध्यक्ष हुँ भन्ने दाबी गरिरहेको अवस्था र नेपाल सरकारलाई मुद्दा रहिरहेको अवस्था यथावत रहेको हुनाले यो दुईटा कारणले गर्दा उहाँ चाहिँ राजदूतमा योग्य हुनुहुन्न भन्ने मेरो दाबी हो।
मान्य सदस्यहरू, उद्धव
त्यही त उहाँले राख्नु भएको मुद्दा उहाँले फिर्ता गर्न पाउनुहुन्छ कि पाउनुहुन्न, त्यो मेरो जिज्ञासा।
हजुर, म कानुनको जानकार चाहिँ होइन मान्नेछु, त्यसैले उहाँले फिर्ता लिनुभयो भने मिल्छ जस्तो मलाई लाग्छ।
माननीय आनन्द प्रसाद भण्डारी,
दिनकर्ता उद्धव पौडेलजी, अब तपाईँले जानकारी त मुद्दा सम्बन्धमा दिनुभयो र मेरो भनाइ के छ भने नि, मुद्दा उहाँलाई के आधारमा र के को लागि मुद्दा लागेको त्यो कुरा पनि प्रश्न गर्नुहुन्छ कि?
उहाँलाई तत्कालीन सरकारले उहाँलाई मुद्दा लागेको भने तत्कालीन सरकारले नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय तदर्थ समितिको अध्यक्ष उहाँलाई बनाएको थियो र रेडक्रसको विधानमा तदर्थ समितिको म्याद 3 महिनाको लागि हुन्छ भनिएको छ। तर 3 महिना नागेर पनि उहाँले आफू नै म्याद थपेर 1 वर्षको बनाउनु भयो र पछि अनि उहाँको त्यो 1 वर्ष धेरै नागिसक्दा पनि उहाँ चाहिँ जब अर्को अधिवेशनको लागि नेपाल रेडक्रस सोसाइटीले जब आह्वान गर्यो त्यो चाहिँ अवैध छ भनेर दुईवटा समानान्तर रेडक्रस चलाउनु लाग्नुभयो उहाँले। 3 महिनाभन्दा म्याद नहुने तदर्थ समिति हुँदा पनि वर्षौँ वर्ष मलाई लाग्छ 3 वर्ष भइसक्यो होला, तर पनि उहाँ आफू अध्यक्ष छु भन्दै हुनुहुन्छ र सरकारले गरेको निर्णयमा उहाँले गरेको मुद्दाको कपी पनि मसँग छ।
माननीय लीलानाथ श्रेष्ठ,
सभापति मान्यज्यूहरू, महासचिव, यो नेपाल सरकारका सहसचिवहरू पनि जाने व्यवस्था छ राजदूतमा। त्यहाँ विदेशी दातृ संस्थाहरूको बजेट आउँछ कि आउँदैन? विदेशी दातृ संस्थाहरूको बजेटबाट सञ्चालन त्यो पनि हुन्छ। त्यस कारणले वैदिक सहायताबाट हुने चाहिँ हुँदैन भनेर भन्नुभएको छ एउटा कुरा। त्यो कन्ट्रोभर्सल जस्तो छ लाग्छ मलाई चाहिँ। एउटा चाहिँ विदेशी सहायतामा सञ्चालन हुने सहसचिव जाने, एउटा चाहिँ रेड क्रस जस्तो पवित्र एउटा सामाजिक संस्थाको मान्छे नजाने भनेपछि कानुनै कन्ट्रोभर्सल जस्तो लाग्छ मलाई।
अब कानुनमा भएको कन्ट्रोभर्सीको कुरा त अब हामीले जान्ने कुरा भएन, तर हामी यो मापदण्डमा 2015 हामीले हेर्दा चाहिँ विदेशी दातृ निकायबाटको सहयोगमा सञ्चालित सङ्घ संस्थाको रकम के भन्छ त्यसलाई चाहिँ अनुदान उपभोग गरेकोलाई जान मिल्दैन भन्ने खालको चाहिँ 75मा चाहिँ लेखिएको मैले पाएको हो मान्यज्यू।
कन्ट्रोभर्सल जस्तो लाग्छ।
हजुर, म सुनवाई समितिको अध्यक्ष। यो
मान्य सदस्यहरू, समितिको आग्रह बमोजिम उपस्थित भई महत्त्वपूर्ण सूचना एवं
म नेपाल सरकारले द्वारा मलेसियाको लागि सिफारिस गरिएको राजदूत पदको लागि नेत्रप्रसाद तिमल्सिनाको विरुद्धमा उहाँले सार्वजनिक सुनवाई गरी यहाँबाट जुन समय प्राप्त भयो त्यो समय प्राप्त भए बमोजिम नै म यहाँ आफ्ना कुराहरू गर्न गइरहेको छु। मैले निवेदन मार्फत पनि आफ्ना कुराहरू पेश गरेकै छु। म आफै स्वयं उपस्थित भएर पनि केही कुरा यहाँ राख्ने समय अवसर प्राप्त भयो, यसको निम्ति म हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। मलेसियाको प्रस्तावित राजदूत नेत्रप्रसाद तिमल्सिना नेपाल सरकार मन्त्री परिषदको मिति 77/4/12 गते निर्णयबाट नेपाल रेडक्रस सोसाइटी केन्द्रीय अध्यक्षमा नियुक्ति व्यक्ति हुनुहुन्छ। उहाँलाई सरकारले 3 महिनाको लागि निर्वाचन महाधिवेशन गर्न तदर्थ समितिको नेतृत्व गरी पठाएकोमा तोकिएको काम सम्पन्न गर्न असमर्थ हुँदा 77/7/4 मा राजपत्रमा सूचना प्रकाशित गरी थप 1 वर्षको म्याद थप सरकारबाट मा समेत तोकिएको कार्य सम्पन्न नगरी 78/4/1 र 78/6/1 र 2 गते केन्द्रीय कार्य समितिको बैठकको निर्णय भनी निर्वाचन तथा नवीकरण गर्न थप 3 महिना स्वयं आफै कार्य समितिमा म्याद थप आफैले थपेर कार्य गर्ने व्यक्ति हुनुहुन्छ। उक्त समितिको निर्णयमा उच्च अदालतले समेत निर्णय भएकोले 3 महिना मितिले 3 महिनाको काम गर्न दिएको पाइन्छ। तर डाक्टर नेत्र तिमल्सिनाले तदर्थ समितिको म्याद समाप्त भइसक्दा पनि भएपछि 2078 9/24 मा उहाँको प्रक्रियाबाट नेपाल सरकारको मन्त्री परिषदबाट उहाँले गर्न नसकेपछि मन्त्री परिषदकोबाट अर्को एउटा नेतृत्व चयन भएको छ। नयाँ तदर्थ समिति डाक्टर के प्राध्यापक सुदर्शन प्रसाद नेपालको नेतृत्वमा नयाँ तदर्थ समिति गठन गरिएको थियो। उहाँ डाक्टर नेत्रप्रसाद तिमल्सिनाले मन्त्री परिषद तथा प्रधानमन्त्री समेतलाई मुद्दा दिनुभएको र उक्त मुद्दामा दुवै पक्षलाई छलफलको लागि बोलाइएकोमा आजसम्म पनि उक्त मुद्दा विचाराधीन नै छ। मुद्दाको किनारा नलागेको नेपाल रेडक्रस सोसाइटी जस्तो संस्थाको काम कार्यकर्ता रही गरी कारवाही रोकिएकोले तत्कालीन समयमा जिल्ला प्रशासन कार्यालयबाट संस्थाको कार्यकारी निर्देशक श्री उमेश प्रसाद ढकाललाई दैनिक कार्य गर्न निर्देशन गरेको समेत देखिन्छ। यसरी अदालतले अनिर्णयको कारण रेडक्रस सोसाइटी विधानको सङ्घारमा विघटनको सङ्घारमा पुगेको थियो। त्यस अवस्थामा रेडक्रसको अन्तर्राष्ट्रिय महासङ्घको महासभाको बैठक आयोजना गरिएको थियो र त्यसबाट नेपालबाट प्रतिनिधि जानुपर्ने थियो र त्यसमा सुदर्शन नेपालको 2079 2/31 मा पुनः नेपाल सरकारले प्राध्यापक सुदर्शन नेपाललाई नेतृत्वको नयाँ तदर्थ समिति गठन गर्यो र उक्त समितिले महासभामा सहभागिता नेपाल रेडक्रस आज महासभामा भाग लियो र जसले आजसम्म निरन्तर सञ्चालनमा रहेको छ। त्यसमा पनि पुनः डाक्टर नेत्रप्रसाद तिमल्सिनाले अदालतमा मुद्दा दिनुभएको र उक्त मुद्दा समेत हाल विचाराधीन रहेकोले नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेत विपक्षी बनाएको मुद्दा विचाराधीन अवस्थामा नै रहेको छ। कसरी मुद्दा विचाराधीन रहेको हुँदा कसरी सोही मन्त्री परिषदले नै डाक्टर तिमल्सिनालाई राजदूतमा सिफारिस गर्यो? त्यसैले उक्त नेपाल सरकारको विरुद्ध र अन्य मुद्दाहरू जो उहाँको नामबाट रहेको छन् सबै मुद्दाहरू किनारा नलागेसम्म वा डाक्टर नेत्र तिमल्सिनाले सबै खाले मुद्दाहरू मुद्दा मामिला उजुरी फिर्ता नलिएसम्म राजदूत हुन कुन मापदण्ड र नियमले मिल्छ होला? मेरो एउटा प्रश्न पनि रह्यो। त्यसै गरेर निज डाक्टर तिमल्सिनाले नेपाल सरकारको निर्णय विरुद्ध मुद्दा विचाराधीन रहेको अवस्थामा संस्थाको छाप र लेटर प्याड, यो मेरो दोस्रो मैले निवेदनमा दिएको दोस्रो कुरामा म गएको छु। दुरुपयोग गरेको पाइन्छ। तत्कालीन साथै नेपाल सरकारबाट गृह मन्त्रालयको समन्वय र जिल्ला प्रशासन कार्यालय काठमाडौँको परिपत्रका आधार तथा अदालतको समेत आदेशमा मिति 2080 4 र 1 र 2 गते विधिवत विधान सम्मत 7 प्रदेश 77 जिल्लाका कार्यसमिति निर्णयका आधारमा उपस्थित प्रतिनिधिहरूबाट निर्वाचन भई प्राध्यापक सुदर्शन प्रसाद नेपालको नेतृत्वमा 33 सदस्यीय कार्यसमिति निर्वाचित भई हाल कार्य गरिरहेको छ। निर्वाचित कार्यसमिति आइसकेपछि पनि निज डाक्टर तिमल्सिनाले संस्थाको छाप र लेटर प्याड प्रयोग गरी जिल्ला, प्रदेश र अन्य निकायमा समेत भ्रमपूर्ण पत्र विज्ञप्ति प्रेषित गरिरहेकोले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी दिएको र प्रशासनले प्रहरी परिसर काठमाडौँबाट पत्राचार गरेको र प्रहरी परिसरबाट पनि संस्थामा समेत पत्र प्राप्त भएकोले उक्त उजुरी र छाप लेटर प्याड कृत्य भएको समेत मुद्दा रहिरहेकोले उहाँ राजदूत कसरी सिफारिस हुन सक्नुहुन्छ प्रश्न चिन्ह रहेको छ। मेरो तेस्रो बुँदामा डाक्टर तिमल्सिनाले आफू कार्यरत रहेको अवस्थामा विधान विपरीत आयोजित सभामा सहभागी नभएको बहानामा प्रदेश र जिल्ला विघटन गर्नुभएको थियो। तर अदालतले उक्त निर्णयबाट बदर गरिएको र निर्वाचित समितिले नै कार्य गरिरहेकोले पनि डाक्टर तिमल्सिना विधि विधान सम्मत नचल्ने भन्ने कुरा अदालतबाट प्रष्ट पनि हुन्छ। त्यसो भएको हुनाले उहाँलाई राजदूतमा नियुक्ति गर्न उपयुक्त छैन भन्ने मेरो जिकिर रह्यो। निज चौथोमा डाक्टर तिमल्सिनाले नेपाल सरकारले तोकेको र आफूले आफ्नो म्याद थपेको समेत समयमा निर्बाध रूपमा नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय कार्यसमितिले काम गरिरहेको थियो। म्याद समेत पछि नेपाल सरकारले नै मनोनित गरेको नयाँ तदर्थ समितिले कार्यालयमा काम गरिरहेको बेला बाहिर हुलहुद्दा गरी कार्यालय तोडफोड तथा अमर्यादित कार्य समेत गरिरहेको भिडियो फुटेजबाट प्रष्ट देखिन्छ। त्यसै बागमती प्रदेश समितिले आयोजना गरेको राष्ट्रिय भेलामा बागमती प्रदेश सरकारका तत्कालीन मुख्यमन्त्री माननीय राजेन्द्र प्रसाद पाण्डेले उद्घाटन गरेको बेलामा बाहिर गेटमा निज डाक्टर तिमल लगायतका भिडले गरेको व्यवहार पनि भिडियोमा नै छ। यसरी एउटा संस्थाले गरेको काममा तथा संस्थामा गई तोडफोड गर्ने व्यक्ति राष्ट्रको प्रतिनिधित्व हुन सक्नुहुन्छ? यो कसरी हुन सम्भव छ? यस माथि उल्लेखित मेरो निवेदनमा प्रस्तुत विषयहरू त्यसमा प्रमाणहरू आधारमा हेर्दा मलेसियाको लागि प्रस्तुत राजदूत डाक्टर नेत्रप्रसाद तिमल्सिना राजदूत हुन उच्च नैतिक र आचरण मापदण्डले दिँदैन होला भन्ने लागेको छ। र अन्तमा संसदीय सुनवाई समितिले मलाई बोलाएर आफ्नो कुरा राख्ने अवसर प्रदान गरेकोमा धन्यवाद दिन चाहन्छु र प्रस्तावित राजदूत डाक्टर तिमल्सिनालाई मलेसियाको महामहिम राजदूत नियुक्ति हुन माथि उल्लेखित नेपाल सरकार विरुद्धका मुद्दा फिर्ता, नेपाल सरकारको मुद्दा फिर्ता तथा अन्य संस्थाप्रतिको मुद्दा समेत फिर्ता र आफ्ना गतिविधिप्रति आत्मआलोचना गरी भविष्यमा त्यस्ता कार्य क्रियाकलाप नगर्ने र देशको शिर उच्च राख्ने गरी प्रतिनिधित्व गर्ने प्रतिबद्धता व्यक्त हुँदा मात्र राजदूतका लागि सिफारिस हुन सक्नुहुन्छ भन्ने मैले अन्त्यमा यो एउटा बुँदा पनि राखेको छु। मेरो जिकिर यति नै रह्यो। हस्, धन्यवाद, नमस्ते। रेडक्रस जस्तो मानवीय संस्थामा यो किचलो गर्ने खालको डाक्टर तिमल्सिना आफैमा असक्षम भन्न खोजेको पनि होइन, तर उहाँले जसरी अहिले राजदूत नियुक्ति हुन खोजिरहनु भएको छ, हामीले अदालतको चाहिँ फैसला पनि हामीले त्यहाँ के अदालतमा दिएको निवेदन पनि उहाँले गर्नुभएको छ। त्यो खालले उहाँले अदालतमा मुद्दा पनि हाल्ने र मुद्दा किनारा पनि नलागिरहेको अवस्थामा उहाँले चाहिँ नि राजदूतमा जानु उपयुक्त हुँदैन भन्ने मात्र हाम्रो जिकिर हो। तर उहाँ आफैमा असक्षम भन्ने कुरा त होइन। डाक्टर तिमल्सिना जस्तो प्रतिष्ठित व्यक्ति होइन, देशको राजदूत, महामहिम राजदूत भएर जानु नराम्रो कुरा होइन। तर हाम्रो के छ भने नि, बुढी मरी भन्ने कुरा होइन कि काल पल्क्यो कि भन्ने कुरा अलि यसमा चरितार्थ हुन्छ कि मान्य सदस्यज्यूहरू? हामीलाई के लागिरहेको छ भन्दाखेरि उहाँले भनौँ न आफ्नो म्याद आफैले पनि थप्नुभयो। मेरो विचारले आफ्नो म्याद आफैले कहिले पनि थप्दैन जस्तो लाग्छ। त्यसको पनि आफ्नो उपल्लो निकाय हुन्छ अथवा त्यसको पनि तालुक अड्डा होला, तालुक मन्त्रालय होला, तालुक समितिहरू होला अथवा तालुक जिल्ला प्रशासन होला, केही होला। उहाँले आफैले आफैलाई म्याद थप्ने होइन। त्यसो भएको हुनाले आफैले आफैलाई म्याद थप्ने हुँदाखेरि काहीँ उहाँले मलेसियामा गएर पनि होइन यो सरकारले 1 वर्षको लागि दिएको थियो, 5 वर्षको लागि दिएको थियो, म 6 वर्षमा फेरि आफै थप्छु भनेर आफ्ना साथीहरूको बिचमा गएर गर्ने हो कि, त्यो पनि एउटा चिन्ता र चासो होला कि जस्तो लाग्छ। अनि अर्को कुरा, यो जुन जसरी उहाँ आफैमा अयोग्य भन्न खोजेको होइन, डाक्टर जस्तो प्रतिष्ठित मान्छे व्यक्तित्व मैले राम्रोसँग चिन्दछु पनि जान्दछु पनि। म एक दुईचोटि अदालतमा पनि पुग्दाखेरि उहाँसँग मैले भेटेर लामो कुराकानी पनि गरेको छु। त्यसो भएको हुनाले उहाँ आफै असक्षम भन्दा पनि उहाँले केही कुराहरू सच्याउनुपर्छ कि देशको शिर उच्च बनाउनको निम्ति उहाँ पनि एउटा प्रतिष्ठित मान्छे, लब्ध प्रतिष्ठित त हुनुहुन्छ, तर उहाँले केही कुराहरू चाहिँ सच्याउनुपर्छ कि भन्ने मात्रै मेरो अनुरोध हजुरहरूमा।